यो हाम्रो यो सुरक्षा समितिको बैठक त भारतको सीमा क्षेत्रहरूमा पटक पटक बस्ने गरेछ र विशेष गरेर तपाईँको यस ठाउँमा पनि युएनडिपीले कार्यक्रम गर्नुपर्छ, किनभने यो धेरै फराकिलो र तपाईँको खुल्ला सिमाना भएकोले पनि तपाईँको हामीलाई अप्ठ्यारो छ। र विशेष गरेर हाम्रो महाकाली नगरपालिका तपाईँको भारतकै बजारमा निर्भर रहने भएको हुनाले पनि हामीलाई धेरै ठुलो समस्या छ। यो निरन्तर रूपमा सीमा सुरक्षाको बैठक बस्नुपर्छ। यो कहिलेकाहीँ युएनडिपीले कार्यक्रमहरू राखेको छ। युएनडिपीले कार्यक्रम राखे पनि तपाईँको उसले समय 6 महिना 3 महिनामा त्यसो राख्ने गरेको छ भने हाम्रो प्रत्येक महिनामा यो तपाईँको सीमा सुरक्षा बलहरूसित हाम्रो यहाँको सीमा सुरक्षा बलहरू गएर आन्तरिक छलफलहरू गऱ्यो भने हाम्रो यहाँको पब्लिकहरूलाई हामीहरूलाई नै सहज हुने थियो, किनभने खुला बोर्डर छ। म दोधारा गाउँ विकास समितिको अध्यक्ष भइसकेको मान्छे, म चाहिँ भारतकै तपाईँको खटिमा सहरमा दबाई गर्न जाँदा त्यहाँका तस्करहरूले रक्सी खाएर मलाई चाहिँ कुटपिट गर्ने कामहरू भयो। मैले तत्काल त्यहाँको सुरक्षा निकायलाई खबर गरेँ। त्यसपछि उहाँहरूले पहल गरेर हाम्रो यहाँका नेपालका सुरक्षा समितिहरू, सुरक्षा समितिका साथीहरू र सुरक्षा कर्मीहरू गएर त्यसपछि तत्काल तपाईँको कारवाही गर्ने कामहरू भयो र उसलाई कारवाही पनि भयो।
अध्यक्षजी, जुन हजुर चाहिँ अब यो सीमा बैठकमा जानुहुन्छ, एक दुईपल्ट गएको पनि मैले देखेँ, त्यसमा कस्ता कस्ता कुराहरू आउँछन् र कस्ता कस्ता समस्याहरू त्यहाँ आउँछन् दुवै देशका सुरक्षा निकाय अथवा जनप्रतिनिधिहरूको?
विशेष गरेर खुला सिमाना भएको हुनाले पनि तपाईँको यो खुला सिमाना भएकोले प्रत्येक महिनामा हाम्रो ठाउँ ठाउँमा तपाईँको भनौँ न यतातिर उत्तर प्रदेश पर्छ, यतातिर उत्तराखण्ड पर्छ, दुईवटा तपाईँको उसले चाहिँ छोएको ठाउँहरू हो, युपी र तपाईँको उत्तराखण्ड छ। त्यसले गर्दा नि ठुलो सिमाना भएकोले ठाउँ ठाउँमा तपाईँको खुलो सिमाना भएकोले त्यो ठाउँमा प्रत्येक महिनामा सकिन्छ भने प्रत्येक महिना महिनामा जसरी युएनडिपीले कार्यक्रम गरेछ त्यो कार्यक्रमहरू यो दुइटै सीमा सुरक्षा बललाई राखेर यो कार्यक्रम गर्नु अति नै प्रभावशाली हुन्छ। मैले देखेको छु। म पनि एकचोटि तपाईँको त्यो कार्यक्रममा सीमा सुरक्षा बलसँग भारतको बोर्डरमा पनि हामी युएनडिपी कार्यक्रमसँगै गएको हौँ। र त्यहाँको पब्लिकको पनि एउटा के भनाइ छ भने दोहोरो दुइटै देशको बिचमा सहज रूपमा आने जाने किसिमको वातावरण बन्नुपर्छ। यो वातावरण बनाउन लागि यहाँको पब्लिक र यहाँको सुरक्षाकर्मीहरूले पहल गर्नुपर्छ भन्ने त्यहाँको पनि आवाज थियो र यहाँको पनि त्यस्तै आवाज छ। हामी मात्रै होइन, त्यहाँका भारतबाट पनि नेपालमा आएर रोजगार गर्ने मान्छेहरू पनि छन्, यहाँ गएर कमाएर खाने मान्छेहरू पनि छन्। हामी बढी गए पनि उनी पनि यहाँ नेपालमा आउने छ। त्यसले गर्दा उनलाई पनि सहज वातावरण चाहिएको छ। कहिलेकाहीँ घटनाहरू हुन्छ, कहिलेकाहीँ घटनाहरू भएको छ। त्यस्तो घटना हुन नदिनलाई पनि युएनडिपीले कार्यक्रम गरेर या कार्यक्रम गरिदियो भने प्रत्येक महिनामा तपाईँको कार्यक्रम राखिदियो भने सहज र राम्रो हुनेछ भन्ने मैले विश्वास राखेको छु।